नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११०। ब्रह्मास्त्रको प्रयोग गरेर रामचन्द्र रावणलाई मार्दछन्। यस समयमा मातली सम्झना गराउनका लागि रामचन्द्रलाई भन्न लाग्यो, हे वीर, अज्ञानी जस्तो भएर जसको अस्त्रलाई आफ्नो अस्त्रले जवाफ दिँदै तपाईले किन यसलाई यसरी खेलाइराखेको होला? हे प्रभु, अब वध गर्नका लागि यसमाथि ब्रह्मास्त्रको प्रयोग गरिहाल्नुहोस्। देवताहरूले यसको विनाशको जो समय बताएका थिए सो समय आज उपस्थित भइराखेको छ। मातलीको कुरा सुनेपछि रामचन्द्रलाई सम्झना भयो र यिनले उत्निखेरै झोक्किएर सर्पझैँ फुवा फुवा गरिरहेको ठूलो चक भएको बाण उठाए। भगवान अगस्त्य ऋषिले आफूलाई ब्रह्माबाट पाएको युद्धमा ठूलो पराक्रम देखाउने यो अमोघ बाण उहिले नै रामचन्द्रलाई दिएका थिए। अमित तेजस्वी ब्रह्माले तिनै लोकलाई जित्न खोज्ने इन्द्रको निम्ति यो बाण बनाएर पहिले उनैलाई दिएका थिए। यसको वेगमा वायु र धारमा अग्नि तथा सूर्य बसेका थिए। यसको शरीर आकाशमय थियो र गरौँमा यो मेरु तथा मन्दर पर्वत समान थियो। राम्रा राम्रा पाखेटाले सुशोभित भइराखेको सुनै सुनले मोरिएको शरीर हुनाले यो बडो ज्वजल्यमान देखिन्थ्यो। सबै प्राणीको सार झिकेर बनाएको हुनाले यो सूर्य जत्तिकै उज्यालो थियो। प्रलयकालको धुवाँसहितको आगो अथवा महाविषालु साँप जत्तिकै यसको चहक थियो। यो झटपट आफ्नो काम सिद्ध गर्न सक्दथ्यो र मानिस, हात्ती, घोडा यी सबैलाई छेड्नमा समर्थ थियो। यसको तेजले सहरका फटाक, पर्खाल तथा पर्वतसम्म पनि चूर्ण हुन्थे। यसको शरीरमा अनेक किसिमका रगत र बोसो पोतिएको थियो र हेर्दा बडो भयङ्कर देखिन्थ्यो। यो वज्र समानको सारो, ठूलो आवाज निकाल्ने, अनेक समूहलाई नष्ट गर्ने, सबै प्राणीको मनमा त्रास पार्ने र फुवा फुवा गरिरहेको सर्प जत्तिकै भयङ्कर थियो। यो युद्धमा दिनदिनै कङ्क, गिद्ध, बगुला, स्याल राक्षसहरूलाई भोजन दिन्थ्यो र यमराज जत्तिकै भयङ्कर थियो। यो बाण बानरहरूलाई आनन्द दिने तर राक्षसहरूलाई मार्ने किसिमको थियो र गरुडका चित्र विचित्रका अनेक पखेटा यसमा जडिएका थिए। समस्त लोकका बाणहरूमध्येको यो उत्तम बाण इच्छवाकु वंशीहरूको भय दूर गर्ने, शत्रुको कीर्तिहरण गर्ने र आफूलाई प्रसन्न गराउने किसिमको थियो। महाबली रामचन्द्रले वेदोक्त विधिले यस बाणलाई अभिमन्त्रित गरेर आफ्नो धनुमा चढाए। रामचन्द्रले यस बाणलाई धनुमा चढाउन साथ प्राणी मात्रको मनमा डर पस्न गयो र पृथ्वी समेत काम्न लागिन्। झोक्की राखेका रामचन्द्रले बडो सावधानीसँग आफ्नो धनुलाई निहुर्याएर मुटु छेड्ने यो बाण रावणलाई ताकेर चलाए। इन्द्रको हातबाट छुटेको वज्र जस्तै कसैले रोकेर रोक्न नसकिने काल सम्मानको अनिवार्य यो बाण रावणको छातीमा लाग्न गयो। रामचन्द्रको धनुबाट निस्केको प्राणान्त गराउने अतिशय ठूलो वेग भएको यस बाणले दुरात्मा रावणको छाती फुटालिदियो। रगतमा भिजेको शरीरको इतिश्री गर्ने यो बाण रावणको प्राण लिएर पहिले पृथ्वीभित्र पस्यो। रावणलाई मारिसकेपछि यस बाणको शोभा रगतमा मुछिएको हुनाले बढिराखेको थियो। आफ्नो काम गरिसकेपछि यो बाण चुपचापसँग त्यहाँबाट निस्की फेरि रामचन्द्रको ठोक्रोभित्र पस्यो। मारिएको रावणको हातबाट यसको बाणसहितको धनु जमिनमा खस्न गयो। अस्त्र लाग्नाले जीवन शेष भएकोले रावण पनि प्राण धारण गर्ने शक्तिदेखि वञ्चित भएर ढल्यो, अर्थात् मर्यो। जसरी उहिले वज्र लाग्नाले वृत्तासुर ढलेथ्यो, त्यसै गरी अहिले महाद्युतिमान राक्षस राज रावण पनि प्राणरहित भएर रथबाट भुइँमा खस्यो। रावणलाई पृथ्वीमा ढलेको देख्दा अहिलेसम्म नमरेर बाँकी रहेका राक्षसहरू मालिक मारिएकोले डरले थर्कायमान भई जताततै भाग्न लागे।
रावणको वध भएको देख्दा विजय प्राप्तिले प्रसन्न भइराखेका रुखै रुखको प्रहार गरेर युद्ध गर्ने बानरहरू यी राक्षसहरूलाई लखेट्न लागे। आफ्नो आश्रयदाता मारिएकोले राक्षसहरू बडो दुखित भइराखेका थिए। आँखाबाट आँसुको धारा बगाउँदै निदाउरो मुख लगाएका यिनीहरू बानरहरूले आफूलाई पिटपाट पार्न लागेको भए तापनि डरले व्याकुल भएर लङ्कातिर भाग्न लागे। यसपछि बानरहरू बडो ठुलो हर्षनाद गर्न लागे। रामचन्द्रको जय र यिनको हातबाट रावणको वध भएको कुरा बानरहरूको मुखबाट जताततै सुनिन लाग्यो। यही बखतमा आकाशमा मंगलको पुकारा गर्ने देवताहरूको दुन्दुबी मधुरो स्वर गरेर बज्न लाग्यो र मनलाई सुख दिने दिव्य गन्ध साथमा लिएर हावा बहन लाग्यो। आकाशबाट पृथ्वी र रामचन्द्रको रथमा पुष्पवृष्टि हुन लाग्यो। यस्तो रमणीय पुष्पवृष्टि त अरूका लागि असम्भवै थियो। रामचन्द्रको स्तुति साथसाथै महात्मा देवताहरूले भनेको वाह वाह यो श्रेष्ठ वचन आकाशमा सुनिन लाग्यो। समस्त लोकका लागि भयंकर भइराखेको क्रूर रावण मारिएकोले देवता तथा चारण यी सबै बडो खुसी भए। रावणलाई मारेर रामचन्द्रले सुग्रीव, अङ्गद र विभीषणको मनोकामना पूरी गरिदिए। आफू पनि प्रसन्न भए। रावण मारिनाले देवताहरू निर्भय भए। सबै दिशा निर्मल देखिन लागे। आकाशमण्डल सफा भयो। पृथ्वी काम्न छोडेर स्थिर भइन्। सुखदायी हावा चल्न लाग्यो र सूर्यको प्रभा पनि पहिले जत्तिकै स्वच्छ भएको देखियो। यसपछि सुग्रीव, विभीषण, अङ्गद आदि गरिएका मित्रहरू लक्ष्मणको साथसाथै जयको आनन्दमा मग्न भएर प्रफुल्लित चित्तले युद्धमा कसैले हटाउन नसक्ने रामचन्द्र नेर आई विधिपूर्वक उनको पूजा गर्न लागे। देवताहरूको साथमा रहेका इन्द्रको जस्तो शोभा हुन्छ त्यस्तै शोभा अहिले आफ्नो प्रतिज्ञामा स्थिर हुने शत्रुको विनाश गरेका आफ्ना स्वजनहरूलाई साथमा लिएर बसिराखेका रघुकुलका राजकुमार ओजस्वी रामचन्द्रको भइराखेको थियो।